इन्डियनहरूको इन्ट्रेस्ट चाहिँ के हो भने शेखर कोइरालालाई प्राइम मिनिस्टर बनाउने,
इन्डियनको स्क्रिप्ट चाहिँ अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने छ अहिले।
शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने छ।
त्यही खेलमा यो चलेको होइन त?
शेखर दिल्लीमा गएर उनले चाहिँ नि यो धेरै,
ए दिल्लीमै बसेर बनेको प्लान हो यो शेखर कोइरालाले।
शेखर त पहिले लन्डन बेलायत गए, के पुरस्कार सुरस्कार थापे, के के घुमे, अनि त्यसपछि गएर दिल्ली गए उनी थापेर।
न त जे आउँछ मजाले पचाउँछ पाराले, जोसुकै आओस् सरकार ढाल्छु भनेर उनी तयार छन् अहिले। बिक्रीमा क्या, बिक्रीमा माओवादी त बिक्रीमा छ अहिले।
हो उनी त्यो चाइनिजहरू विद्या भण्डारीको पछाडि आए।
ए अहिले विद्या भण्डारी भनेको चाइनिज कार्ड हो यो।
विद्या भण्डारीको त कस्तो भूमिका देखियो भने राष्ट्रपति हुँदाखेरि उनी ज्ञानेन्द्र शाह कहाँ पनि भेटघाट गरिन् उनले, विद्यादेवी भण्डारीले।
भेट्थिन् विद्यादेवी भण्डारीले। तपाईँ यो कुरा जिम्मेवारीका साथ सूचनाका साथ बोल्दै हुनुहुन्छ प्रेम कैदीज्यू।
सूचनाका साथ फोटै छ नि विद्या भण्डारी र ज्ञानेन्द्र शाहले भेटेको,
ए राजासँग पनि विद्या भण्डारीको हिमचिम छ त्यसो भए, पूर्व राजा ज्ञानेन्द्र शाहसँग अहिले पनि छ।
हिमचिम छ। ज्ञानेन्द्र शाहसँग पनि असाध्यै राम्रो सम्बन्ध।
अमरेश कुमार सिंहलाई साक्षी राखेर प्रचण्ड र शेखर कोइरालाले कुराकानी गर्नुको अन्तरीय अर्थ, सन्देश या सङ्केत के हो त प्रेम कैदीज्यू? के किन बस्यो अमरेश कुमार सिंह त्यो बैठकमा?
अमरेश कुमार होइन, अमरेश कुमार सिंहको बारेमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने उनी चाहिँ लामो समय इन्डियामा बसे।
के हो यसको अर्थ?
अहिले चाहिँ केपी ओलीको विरुद्ध भनेको जहिले पनि इन्डियै छ। केपी ओलीसँग चाहिँ इन्डियनहरूको राम्रो सम्बन्ध छैन।
वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक प्रेम कैदी हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, धेरै भयो कुराकानी हुन नपाएको, पक्कै सन्चै आराम कुशल मङ्गल नै हुनुहुन्छ होला भन्ने अपेक्षा पनि छ। अब यो राष्ट्रिय राजनीति जसरी गइरहेछ, राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति सबै कुरालाई अलि नजिकबाट हेर्ने, जान्ने, बुझ्ने लामो समयदेखिको एउटा व्यक्तित्व प्रेम कैदी हुँदै गर्दाखेरि सरकारले एक वर्ष पुरा गर्यो र यो बिचमा एउटा नयाँ खालको गेम पनि सुरु भएको जस्तो देखिन्छ। हठात रूपमा चाहिँ नि उपेन्द्र यादवले सरकारको समर्थन फिर्ता लिए। अलि अगाडिदेखि प्रसङ्ग त चलिरहेको थियो, तर एकाएक चाहिँ फेरि बैठक बस्यो, सरकारमा नै आउने कि के गर्ने भन्ने बैठक बस्दा बस्दै उनले चाहिँ अचानक सरकारबाट फिर्ता भयो भनौँ, सरकारलाई दिएको समर्थन नै फिर्ता गर्यो उपेन्द्र यादवको पार्टीले। र शेखर कोइरालाको दौडधुप पनि विद्या भण्डारी निवासदेखि प्रचण्ड निवाससम्म छ र यसमा चाहिँ एकजना रहस्यमय पात्र नै भनेर चिनिन्छन् अमरेश कुमार पनि प्रत्यक्ष संलग्न छन् र अबको प्रधानमन्त्री शेखर कोइराला हो भनेर उनले भरबल्ली बोलिराखेका छन् र यस्ता उस्ता हिसाब किताब मिलाउन जान्ने मान्छे भनेरै चिनिएका छन्। तपाईँ अब यो विषयमा अलिकति जानकारी राख्नुहुन्छ, ठ्याक्कै यो के के पाक्दैछ खिचडीभित्र भन्ने एउटा अन्यल आशंका, सम्भावनाका कुराहरू चर्चा विमर्श भइरहेको छ। प्रेम कैदीज्यू, तपाईँसँग केही सूचना छ अथवा केही विश्लेषण छ, यसलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त।
शेखर कोइराला बेलायत गए, शेखर कोइराला दिल्ली गए र दिल्लीले शेखरलाई अगाडि पुस गर्न खोजिएको छ भन्ने कुराहरू आइरह्यो।
हजुर,
र यो सबै यसको ग्राउन्ड के थियो भने इन्डियनहरू र केपी ओलीको चाहिँ सम्बन्ध अथवा केपी ओलीको अहिलेको सरकारको सम्बन्ध राम्रो हुन सकेन,
इन्डियासँग
इन्डियासँगको सम्बन्ध राम्रो हुन सकेन। आरजुलाई पनि पहिले रेड कार्पेट welcome गरेर मोदीले समेत भेटेका थिए, पछि जाँदाखेरि मोदी त के खड्दारले पनि भेटेन।
भेटेन।
अनि त्यस्तो अवस्था भनेपछि यिनीहरूको बिचमा धेरै ठुलो टकरावको स्थिति देखा परेको थियो र पटक पटक दिल्ली जान खोज्दाखेरि पनि दिल्लीले केपी ओलीजीलाई बोलाएन र एक प्रकारले उनीहरूले चाहिँ छरछिमेकप्रति पनि उनीहरूको नराम्रो सम्बन्ध भनौँ न, पाकिस्तानसँग त पानी बाराबार छ, श्रीलङ्का मालदिप्सहरू पनि यहाँ करिब करिब कुनै बेला हाताहालको स्थिति थियो, बङ्गलादेशसँग त अहिले त्यस्तै छ र नेपाल भुटान भनेको उनीहरूको चाहिँ अलि बढी चाहिँ फेभरेबल नेसनभित्र पर्थे।
हजुर हजुर,
तर मोदी आइसकेपछि मोदीको व्यवहारले गर्दाखेरि एक प्रकारले भुटान नेपालसँगको पनि उनको सम्बन्ध त्यति सौहार्द देखिएन। त्यसले गर्दाखेरि इन्डियनहरू पटक पटक कहिले राजालाई उचाल्ने, कहिले काङ्ग्रेसलाई उचाल्ने, कहिले कसैलाई उचाल्ने, कहिले प्रचण्डलाई उचाल्ने, यो काम त इन्डियाले गरिरहेको छ भनेर कुरा आएकै हो। र यसै बिचमा जब केपी ओलीले एउटा ऊ गरे, यो तपाईँको चाहिँ नि चिनसँगको बिआरआई सम्झौतामा अब केपी ओलीले गरे भनौँ न सम्झौता, त्यो गरेपछि चाहिँ तपाईँको इन्डियनहरूले चाहिँ र अमेरिकनहरूले सबैले चाहिँ नि केपी ओलीलाई एकदमै नेगेटिभ रूपमा लिए अनि यिनलाई हटाउनै पर्छ भन्ने खालको र यिनको विकल्पमा कस कसलाई कहाँ कहाँ जोडेर हुन्छ यिनीहरूलाई चाहिँ जोड्नुपर्छ भन्ने कुरा भयो।
गरे गरे
अब त्यसै बिचमा चाहिँ के भयो भन्दाखेरि ट्रम्पको आगमन भयो। ट्रम्पको आगमनले इन्डिया पनि एकातिर अल्झ्यो, पाकिस्तानसँगको वारले फेरि अर्को अल्झो आयो। यस्तै यस्तै कारणले गर्दाखेरि यो केपी ओलीको विरुद्धको उनीहरूको चाहिँ जुन राजनीति थियो त्यो बिचबिचमा धर्मराइरहेको पनि थियो। तर अहिले चाहिँ नि अचानक चाहिँ नि यो फेरि यहाँ चाहिँ नि यो एकजना अब पहिले पूर्व राजदूत र अहिले रकै डाइरेक्टर रहनु नि, अब उनी यहाँ आएर उनले चाहिँ नि
उनी भनेको को? रञ्जित रेको कुरा गर्नुभयो।
रञ्जित रे
रञ्जित रे नेपाल आएको भन्ने कुरा तपाईँ गरिरहनु भएको छ, कतै पनि खबर छैन नि त।
हो
पूर्व राजदूत भएको मान्छे नेपाल आएको गएको भेटेको बसेको खाएको उठेको हिँडेको फोटो तस्बिर यताउता भिडियो कोहीसँग पनि कुरा छैन, तपाईँ आफै भनिरहनु भएको छ।
होइन, उनी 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 यहाँ आए भन्ने कुरो मैले सुने। हो, यो रञ्जित रेले चाहिँ नै गरेको भन्ने चाहिँ नि यो बाहिर कुरा आइरहेको छ।
हो, रञ्जित रे नेपाल आएको हो अहिले?
यी सबैसँगको जुन अहिले गेममा मोदीले रञ्जित रेलाई अगाडि सारेको भन्ने कुरा आइरहेको छ।
तपाईँलाई थाहा छ केही सूचना छ कि तपाईँले त्यतिकै भनिदिनु भयो?
होइन, सूचना के भएर अब त्यो उपेन्द्र यादवलाई पनि रञ्जित रेले नै भने भन्छन्। अब यो चाहिँ नि अहिले प्रचण्डलाईदेखि लिएर यी सम्पूर्णलाई मिलाउने, प्रचण्ड शेखर यी यताउता मिलाउने
अथवा व्यक्ति विशेष नतोकेर हेर्ने हो भने उपेन्द्र यादवले सरकारको समर्थन फिर्ता लिएको इन्डियाको इसारामा हो, यति चाहिँ भन्न सकिन्छ?
होइन होइन, रञ्जित रेले भनेर लियो।
निर्देशनमै हो, इन्डियाको निर्देशनमै हो यो कुरा।
इन्डिया भने त इन्डिया भने रञ्जित रे नै हो नि, के भएर
जेसुकै भनौँ, हामी व्यक्तिमा नजाँदाखेरि इन्डियाले भनेर नै, इन्डियाको ब्याकअपमा नै उपेन्द्र यादवले सरकारको समर्थन फिर्ता लिएका हुन्। त्यसो भए कन्फर्म यो चाहिँ ठोकुवा गरेर भन्न सक्नुहुन्छ
फिर्ता लिएको हो। यो चाहिँ ठोकुवा गर्न सकिन्छ,
इन्डियाकै हो खेल यो?
इन्डियाकै खेल हो।
यो कस्तो देखियो भने यतातिर उपेन्द्र यादवले सरकारको समर्थन फिर्ता लिने अनि लगत्तै चाहिँ शेखर कोइरालाको जुन दौडधुप छ नि, उनले चाहिँ 2-2.5 घन्टा खुमलटारमा प्रचण्डसँग बिताए र त्यसको भोलिपल्ट प्रचण्डको सन्देश बोकेर उनी विद्या भण्डारीलाई भेट्न विद्या भण्डारीको निवास बुढानीलकण्ठ गएर त्यहाँ पनि 1-1.5 घन्टा लामो समय बिताए।
हो हो हो,
भनेपछि केही न केही खिचडी त भित्र पाक्दैछ, पकाउन खोजिँदैछ, केही न केही स्क्रिप्ट त तयार हुँदैछ भनेर अनुमान गर्न सक्यो नि।
होइन, यो त चाहिँ तपाईँको के हो भन्दाखेरि यो त अहिलेदेखिको होइन, यो अहिले त खालि स्पिड बढाएको मात्रै हो। किन भन्दाखेरि उपेन्द्रले फिर्ता लिँदा साथ, समर्थन फिर्ता लिँदा साथ अब भोटिङ हुने भयो नि हाउसमा। त्यसो भएको हुनाले सरकार त अब धरापमा पर्यो। सरकारले त भोट अफ कन्फिडेन्स लिनु पर्यो नि,
सरकारले विश्वासको मत लिन पर्यो, उसले समर्थन फिर्ता लिएपछि
लिनु पर्यो। त्यसो हुनाले सरकार त धरापमा गइसक्यो। अब केपी ओलीले हाउस विघटन गर्छन् भने प्रधान न्यायाधीश पनि काङ्ग्रेसको मान्छे, राष्ट्रपति पनि काङ्ग्रेस छ, काला काङ्ग्रेसहरू छन् तिनीहरू, र तिनीहरूले केपी ओलीलाई साथ दिने भएनन्। अब हाउस विघटन भएन भने हाउसमा नै जोड दिनुपर्ने भयो।
सरकारले विश्वासको मत प्राप्त गर्न पर्दाको अवस्थामा शेखर कोइराला पक्षका सांसदहरूले विश्वासको मत नदिने गरी पनि खेलोमेलो अगाडि बढाएको हो र अहिले त्यस्तो देखिन्छ कि यो त अब
होइन, उनीहरू त खुलेरै सरकारको विरुद्ध आइसक्यो नि। अब तपाईँको
होइन एउटा पक्ष आएर भएन नि, सिङ्गो नेपाली काङ्ग्रेस, त्यसको संसदीय दल, त्यसको केन्द्रीय कमिटीको बहुमतले त सरकारलाई समर्थन गरिरहेको छ।
नेपाली यस्तो छ, यस्तो यस्तो के छ भन्दाखेरि इन्डियनहरूको विरोधमा यो शेरबहादुर देउवा पनि जान सक्दैनन्, इन्डियनहरूको विरोधमा जान सक्दैनन्।
शेखर कोइरालाको यो दौडधुपको अर्थ के हो? मैले हजुरसँग जान्न खोजेको कुरा यहाँनिर छ क्या। शेरबहादुर देउबा
त्यसले गर्दाखेरि उनले पनि केपी ओलीको सरकारलाई राम राम त भन्लान्, पुच्छर समात्न जाँदैनन्। भिरमा लड्न लागेको गाई हुन्छ नि, भिरमा चर्न गएको गाई, अहिले भिरको चिन्डो जस्तो छन् केपी ओली। अहिले उनको हालत एकदम खराब छ। पार्टीभित्र पनि उनी सर्वमान्य व्यक्तित्व थिए। विद्या भण्डारीले झन्डा खडा गर्दा साथ त्यहाँ कैयौँ नेताहरू उनका विरुद्ध नोट अफ डिसेन्ट लेख्ने गरी आइहाले। त्यसले गर्दाखेरि केपी ओलीको अहिले सरकार चाहिँ टिक्छ भन्ने कुराको कुनै ऊ नै छैन, कुनै ग्राउन्ड छैन।
यो सबै पृष्ठभूमि चाहिँ इन्डियाले बनाइराखेको छ भन्नेतिर तपाईँको इसारा तपाईँले गरिरहनु भएको छ कि?
इन्डिया मात्रै होइन, अमेरिका पनि अब कम्युनिस्टहरू भनेपछि मन नपराउने भइहाल्यो। युरोपियन युनियनले पनि मतलबको यार मात्रै हुनु, उनीहरूको केही छैन। अब चाइनाले चाहिँ नि नेपालमा चाहिँ नि एमसिसीलाई पराजित गर्नलाई अथवा अमेरिकालाई यहाँबाट धपाउनका लागि चाइनिजहरूलाई एउटा कम्युनिस्टहरूको र देशभक्तहरूको ग्रेटर एलायन्स चाहियो। त्यसको लागि उनीहरूलाई केपी ओली चाहिँ उनका लागि चाहिँ उपयुक्त मान्छे हुन्थ्यो। तर केपी ओली साह्रै चुचो, केपी ओली कम्युनिस्टहरूसँग एलायन्स गर्न नसक्ने, आफ्नै पार्टीका सिनियर लिडरहरूलाई धपाइहाले र चाइनिजहरूले ठुलो चलखेल गरेर प्रचण्ड र उनलाई मिलाएका थिए। त्यसलाई चाहिँ नि केपी ओलीले धरापमा पारेको हुनाले अब चाइनिजहरूले के गरे भन्दाखेरि सबैलाई मिलाउन सक्ने को छ त? विद्या भण्डारी। चाइनिजहरू विद्या भण्डारीको पछाडि आए।
ए, अहिले विद्या भण्डारी भनेको चाइनिज कार्ड हो, यो चाइनाले अगाडि सारेको कार्ड हो अथवा के हो?
चाइनिज कार्डभन्दा पनि
चाइनाको हो यो कुरा?
नेपालमा लेफ्टहरूलाई युनिफाइड गर्ने, एउटा चाहिँ नि सबैसँग मिठो कुरा गर्ने। अब विद्या भण्डारीको त कस्तो भूमिका देखियो भने राष्ट्रपति हुँदाखेरि उनी ज्ञानेन्द्र शाह कहाँ पनि भेटघाट गरिन् उनले, विद्यादेवी भण्डारी।
भेट्थिन् विद्यादेवी भण्डारीले। तपाईँ यो कुरा जिम्मेवारीका साथ सूचनाका साथ बोल्दै हुनुहुन्छ प्रेम कैदीज्यू?
सूचनाका साथ फोटै छ नि विद्या भण्डारी र ज्ञानेन्द्र शाहले भेटेको। उनको छोरीको बिहामा ज्ञानेन्द्र शाह गए, ज्ञानेन्द्र शाहको कुन चाहिँ निम्तोमा उनी आइन्, त्यो त उनीहरूको
होइन, त्यो त एउटा सामान्य निम्तोमा जाने पारिवारिक संस्कारका कुरा त फरक भयो नि त।
होइन होइन होइन, त्यही काम केपी ओलीले गरेनन्, त्यही काम शेरबहादुरले गरेनन्।
ए, राजासँग पनि विद्या भण्डारीको हिमचिम छ त्यसो भए, पूर्व राजा ज्ञानेन्द्र शाहसँग अहिले पनि छ
हिमचिम छ। ज्ञानेन्द्र शाहसँग पनि असाध्यै राम्रो सम्बन्ध। अब यो शेखरहरूसँग त भइ नै हाल्यो। अब एक त उनी क्षेत्रीय नाताले पनि अब उनीहरू कोशीका परे, शेखर र विद्या, उनीहरूको त चाहिँ धेरै खोज्दै लग्यो भने नातै पर्ने होला नि।
होला। जस तपाईँले अहिले भनेको चाहिँ विद्या भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने घोषणा जे गरेकी छिन् त्यसको पछाडि चीन छ, चाइना छ, चाइनाको आशीर्वाद छ, यही हो कुरा अहिले।
त्यसको पछाडि चिन छ। अहिले त चाहिँ केपी ओलीसँग चिडिएको हुनाले इन्डियाले पनि अब र एकातिर चाहिँ चाइनिज र इन्डियनहरूको पनि अहिले हिमचिम बढेको हुनाले विद्या भण्डारीलाई सपोर्ट गर भन्न सक्छ नि चाइनिजहरूले।
जस्तो यहाँनिर अस्ति खुमलटारमा प्रचण्ड र शेखर कोइराला बीच लामो भेटवार्ता भयो, कुराकानी भयो र त्यो कुराकानीको साक्षी भनेर बसे अमरेश कुमार सिंह।
भयो भयो हो।
अमरेश कुमार सिंह न त माओवादीका मान्छे हुन्, न चाहिँ शेखर कोइराला काङ्ग्रेसका मान्छे हुन्, उनी त एउटा स्वतन्त्र सांसद हुन् होइन। अमरेश कुमार सिंहलाई साक्षी राखेर प्रचण्ड र शेखर कोइरालाले कुराकानी गर्नुको अन्तरीय अर्थ, सन्देश या सङ्केत के हो त प्रेम कैदीज्यू? के किन बस्यो अमरेश कुमार सिंह त्यो बैठकमा?
अमरेश कुमार होइन, अमरेश कुमार सिंहको बारेमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने उनी चाहिँ लामो समय इन्डियामा बसे, इन्डियामा पढे र उनी कुनै इन्डियनहरूकै घोडा बनेर हिँड्ने खालका मान्छे त होइनन्।
के हो यसको अर्थ?
तर इन्डियनहरूले उनलाई चाहिँ असाध्यै जिम्मेदार मान्छेको रूपमा, एउटा जिम्मेदार मित्रको रूपमा लिन्छन्। त्यसो भएको हुनाले कसैले कहीँ कतैबाट कुरा बुझ्न पनि सक्ने क्षमता भएको यो अमरेशलाई त्यहाँ राखेर कुरा गर्नुपर्छ भन्ने किसिमको कहीँ कतैबाट केही इसारा, मित्रवत इसारा भएर उनी अमरेश त्यहाँ बसेको हुनसक्छ।
ए, तर अमरेश कुमारलाई जसरी पहिला पहिला हेर्दाखेरि चाहिँ यो चाहिँ इन्डियाकैबाट चल्ने मान्छे हो, उताकै इसारामा चल्ने हो, अझ एजेन्टसम्म पनि भनिदिन्थे मान्छेले भन्नलाई। तर उनी आफैले त्यो अमरेश कुमार सिंह मरिसक्यो, त्यसलाई त लगेर जलाइसक्यो, जलाए पनि हुन्छ, अर्को नयाँ अमरेश कुमार सिंहको नयाँ अवतार हुँ भनेर भन्थ्यो अमरेश कुमार सिंह।
आन्दोलनको
फेरि त्यही पुरानै प्रेतात्मा जाग्या हो त अमरेश कुमार सिंहको अहिले।
होइन, नेपाली काङ्ग्रेसको लिडर हुने बेलाका अमरेश कुमार सिंह, खास गरी अब अमरेश कुमार सिंह भनेको एउटा राजपूत भयो। अब राजपूतहरू इन्डियामा बहुतै प्रभावशाली, उनका नातागोता हरेक पर्ने। नेपालमा पनि उनका बाउहरू कोही प्रोफेसर थिए, कोही चाहिँ नि तपाईँको शिक्षा सचिव कि के थिए, उनका चाहिँ ठुल्ठुला रिलेटिभहरू उनको, उनी राम्रो फ्यामिलीका मान्छे हुन् र त्यसको असर पारिपट्टिको राजनीतिमा पनि हुन्छ र उनका सम्बन्ध सम्पर्कहरू मलाई लाग्छ अत्यन्तै भारतको भनौँ न साउथ ब्लकको माथिल्लो लबीका मान्छेहरू पनि उनका चिनजानका साथीभाइहरू छन्। त्यसो भएको हुनाले उनलाई चाहिँ कसैले यो कुरा के हो, यसलाई डेप्थमा जाऊ, यसलाई मिलाउन सकिन्छ कि सकिन्न, तिमीले सपोर्ट गर।
भनेको इन्डियाले दिएको जिम्मेवारी अनुसार अमरेश कुमार सिंह अहिले परिचालित छन्। त्यसो भए यसरी बुझौँ होइन सर?
होइन, परिचालितै नभनौँ, परिचालित हुने खालको मान्छे होइन।
संलग्न छन् भनिदिउ ल, इन्डियाको डिजाइन अन्तर्गत उनी संलग्न छन् अहिले।
ऊ चाहिँ नि के हो भन्दाखेरि उसलाई चाहिँ कसैले चाहिँ अब यसमा केही निकासको लागि तिमीले फेसिलिटेट गर भनेर त्यस्तो फेसिलिटेटरको रूपमा
त्यसो तपाईँ यो कुरा एकदम ठोकुवाका साथ भन्दै हुनुहुन्छ, प्रचण्ड शेखर कोइराला बीच भएको भेटवार्ता अथवा सरकार ढाल्ने गरी जे एक्सर्साइज भएको भनिएको छ यो चाहिँ दक्षिणको इसारामा भएको छ, इन्डियाको इसारामा भएको छ।
इन्डिया हो ठोकुवाका साथ भन्न सकिन्छ।
यति चाहिँ तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ होइन प्रेम कैलीज्यू?
मैले मात्रै होइन, सबैले भनिरहेको छ नि, थाहा पाउने मान्छेले।
इन्डियाकै कुरा हो यो प्रश्न।
अहिले चाहिँ केपी ओलीको विरुद्ध भनेको जहिले पनि इन्डियै छ।
किन छ त यसरी? जस्तो सरकार बनेको एक वर्ष भयो, भ्रमण त भएको छैन। एउटा सामान्य हिसाबमा हेर्ने हुने भनेको चाहिँ नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै पहिला इन्डिया जान्थे, बोलाइहाल्थ्यो, पहिलो चाहिँ बधाई दिँदाखेरि फोन गर्दाखेरि नै भ्रमणको निम्तो दिन्थ्यो क्या, अरू देशले बोलाउला भनेर हतारिन्थ्यो इन्डिया। तर प्रधानमन्त्री केपी ओली भएको एक वर्ष पुरा भइसक्यो, अब होला नहोला के होला अरू कुरो छ, तर अहिलेसम्म उसले भ्रमणको निम्तो दिएन नि त केपी ओलीलाई इन्डियाले,
इन्डियनहरूले पछिल्लो समयमा खास गरी बीजेपी आइसकेपछि के कारणले हो कुन्नी केपी ओलीसँग चाहिँ इन्डियनहरूको राम्रो सम्बन्ध छैन। नत्र इन्डियनहरूले दुईटा नेताहरूलाई साह्रै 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 नराम्रो दृष्टिकोणले हेर्ने भनेको एउटा प्रधानमन्त्रीमा झलनाथ खनाललाई इन्डियनहरूले साह्रै तपाईँको नेगेटिभ रूपमा लिए, दोस्रो इन्डियनहरूले साह्रै नेगेटिभ रूपमा लिएको मान्छे हो मरिचमान सिंह।
पहिला प्रधानमन्त्रीहरूमा।
हो। र इन्डियनहरूले अब कीर्तिनिधि विष्ट अब चाइनिजहरूको अलिकति निकट छन् भन्थे, तर कीर्तिनिधिलाई चाहिँ इन्डियाको त्यति साह्रै चर्को विरोध देखिएन। साह्रै नै उनले कताबाट के म्यानेज गरेका थिए उनले चाहिँ म्यानेज गरेकै थिए। र तर नेपालमा चाहिँ जहिले पनि जो सरकार भए पनि पुरै पिट्ठु हुनुपर्ने, इन्डियाले जे इसारा गर्यो गर्नुपर्ने, सूर्यबहादुर टाइपकालाई प्रधानमन्त्री बनाउने इन्डियनहरूले दरबारलाई पनि त्यति बेला हामीलाई सुविधा हुन्छ, तपाईँ सूर्यबहादुरलाई प्राइम मिनिस्टर बनाउनुहोस् भनेर उनीहरूले आफ्नो नाम दिन्थे, मान्छेलाई, मान्छेको नाम दिन्थे।
यहाँ त प्रधानमन्त्री हुने बित्तिकै पहिला चाहिँ इन्डिया भ्रमण गइहाल्नु पर्ने जस्तो देखिन्थ्यो नि त अहिलेसम्मको ट्रेन्ड नै।
हो, इन्डियाको भ्रमणमा जानु पर्थ्यो र केपी ओलीले पनि इन्डियाकै भ्रमणमा जान चाहेका थिए, तर बोलाउँदै नबोलाएपछि कहाँ जाने त्यसै।
त्यही त बोलाएन, अहिलेसम्म पनि बोलाएन होइन।
हो हो, चिन भ्रमण गए अनि उनले इन्डियालाई सम्झौता पनि गरिदिए।
उनी चिन भ्रमणमा गएर आइदिए, अनि फेरि बिआरआईको सम्झौता पनि गरिदिए। चिन भ्रमणमा जाँदाखेरि त बिआरआईको सम्झौता पनि भइदियो, 1 to 1 कुराकानी पनि भयो सी जिनपिङसँग केपी ओलीको।
हो, त्यो गरे र अनि त्यसै हो सुरुदेखि इन्डिया चाहिँ केपी ओलीको विरोधमै थियो।
सरकार बन्नुभन्दा अगाडिदेखि नै थियो केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहँदैन थियो नि इन्डिया होइन।
बनाउन इन्डियाले चाहँदैन थियो, तर बाध्यताले गर्दाखेरि
परिस्थितिले प्रधानमन्त्री बन्न पर्ने बाध्यतामा काङ्ग्रेस बाध्य भयो केपी ओलीलाई प्रधानमन्त्री बनाउन।
हो काङ्ग्रेसलाई बचाउनु थियो नि त इन्डियालाई, काङ्ग्रेसका नेताहरूलाई बचाउनु थियो। त्यसो हुनाले इन्डियाले त्यति बेला चाहिँ ठिकै छ भनेर भन्यो। तर उनीहरूले के के कुरामा के के ठाउँमा डिमान्ड गरेका थिए होलान्, जस्तो आर्मीको चिफ बनाउने कुरा हुन्छ, अब अर्को केही बनाउने कुरा हुन्छ। अब अहिलेको आर्मीको चिफ चाहिँ नि अब मान्छेहरूले के भन्छन् भने यो प्रो चाइनिज हो, चाइना बसेको छ, यो चाहिँ नि गएर इन्डियाको लागि चाहिँ बडा घातक छ भन्छन् मान्छेले, होइन? अब त्यस्तै गरेर अन्य कतिपय ठाउँहरूमा जुन नियुक्तिहरू इत्यादि गर्दाखेरि केपी ओलीले चाहिँ इन्डियालाई महत्त्व नदिएको अथवा चाहिँ नि कुनै वेस्टर्न कन्ट्रीलाई महत्त्व दिएको अथवा चाइनालाई महत्त्व दिएको, यस्तो केही कारणले इन्डियनहरू उहाँसँग चाहिँ धेरै रुष्ट छन्।
जस्तो सर अहिले सर हेर्दाखेरि चाहिँ आजसम्म उसले नबोलाउनु भन्नुको अर्थ नै केपी ओलीसँग इन्डिया चाहिँ खुसी छैन अथवा सन्तुष्ट छैन, केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा उसले हेर्न सकेको छैन, सकेसम्म ऊ यो सरकार गिराउने ढाल्ने खेलमै छ भनेर आम रूपमा आम नेपालीले चाहिँ सहज रूपमा अनुमान गर्न सकिन्छ होइन। यति विषय चाहिँ
होइन, आम रूपमा अनुमान भन्दा पनि अब
खुलेरै भन्न सक्ने कुरा यो रह्यो होइन त।
खुलेरै भन्न सकिने अब अमरेश कुमार सिंह, अब त्यो प्रचण्ड र ऊ तिनटै चाहिँ नि अब भनौँ न इन्डियनहरूकै मान्छे परे, उनीहरू एक्टिभ भए
शेखर कोइराला पनि इन्डिया नजिकका मान्छे हुन् र
होइन। शेखर कोइराला त अब एउटा कस्तो छ भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र अब कोही डिप स्टेटका, अमेरिकन डिप स्टेटका मान्छेहरू छन्, तर शेखर कोइराला त हिन्दू राष्ट्रको पक्षमा कुरा गर्छन्। अनि त्यसपछि गएर उनले चाहिँ कतिपय राजतन्त्रबारे पनि उनी चाहिँ अलिकति अरूभन्दा फरक छन्, हो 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 भने हो
सफ्ट सुनिन्छन्, पूर्व राजा पनि भन्दिनँ भनेर भने उनले अस्ति, उनी आफैले भने। तर प्रवृत्तिका हिसाबमा के शेखर कोइराला हिजो माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि बालकोटमा केपी ओलीसँग मात्र भेट हुन्थ्यो उनको, ए सरकार ढालिहाल्नु पऱ्यो ढालिहाल्नु पऱ्यो भनेर बालकोट धाउँथे।
हो
अब अहिले काङ्ग्रेस र एमालेको सरकार छ, काङ्ग्रेस र एमालेको सरकार बन्न पऱ्यो भनेर हिजो बालकोट धाउने नि शेखर कोइराला थिए, अहिले सरकार बन्यो फेरि यो सरकार ढाल्न पऱ्यो भनेर कुदेका छन्।
होइन शेखर त्यस्तो होइन, त्यो तपाईँले कुरा अलि मिलाउनु भयो, कुरा अलि मिलेन।
रोग चाहिँ के हो शेखर कोइरालाको? खासमा सरकारै ढालिरहनु पर्ने कस्तो अस्थिर प्रवृत्तिको एउटा चाहिँ नि
होइन होइन, सुन्नुहोस्, म तपाईँलाई भन्छु,
रोग जस्तो देखा पर्यो नि त शेखर कोइराला त प्रवृत्तिको रूपमा हेर्ने हो भने
होइन त्यो होइन, त्यो कुरा अलिकति विषयान्तर भयो। सुन्नुहोस्, शेखर कोइराला आफू गएका होइनन् कि केपी ओलीले बोलाएका हुन्।
पहिला
केपी ओलीले के चाह्यो भन्दाखेरि काङ्ग्रेससँग उनको टकराव थियो होइन। केपी ओलीले यो निर्वाचनपछि त सरकार कसले बनायो? केपी ओलीले बनायो होइन। र काङ्ग्रेसको भनौँ न शेरबहादुरले समर्थन गरेको प्रचण्डको सरकार थियो नि पहिले, हो त्यो सरकार प्रचण्डको सरकार काङ्ग्रेसले समर्थन गरेको सरकार थियो।
हो
केपी ओलीले अपोजिसनमा थिए। केपी ओलीले के भन्यो भने काङ्ग्रेसको आधा सदस्य ल्याएर त आउँछस् भने तँलाई हामी समर्थन गर्छौँ प्रधानमन्त्रीमा भनेपछि
कोशीमा त एउटा प्रयोग पनि भयो नि, केदार कार्कीलाई मुख्यमन्त्री बनायो त त्यसरी
हो त्यो गेम प्लानमा चाहिँ नि शेखर कोइराला र केपी ओलीको इलु इलु थियो। पछि आर्जुहरूले अथवा शेरबहादुरलाई लिएर गएर केपी ओलीलाई नै प्राइम मिनिस्टर बनाइदिएपछि शेखर कोइरालासँगको सम्बन्ध कट भयो।
शेरबहादुरले
त्यो हो कुरा।
माने जहाँ पनि खोचे थाप्न त तयार हुँदो रहेछ नि त शेखर कोइराला भन्ने मान्छे। कोशीमा पनि खोचे थापे
शेखर कोइराला खोचे थाप्न गएको होइन।
नि त।
सुन्नुहोस्, शेखर कोइराला र शेरबहादुर देउवाको बिचमा त टकराव छ, सबैलाई थाहा छ। र शेरबहादुरको मान्छेहरूले चाहिँ नि अब जहाँ गए पनि आफ्नै मान्छे मात्रै राख्छन्, शेखरहरूलाई कमभन्दा कम सेयर दिन्छन्। त्यसो हुनाले शेखरहरूले पनि यताउता हातखुट्टा चलाएर कहीँ कतै कहीँ ठाउँमा समात्न टेक्न पाइने ठाउँ खोजेर हिँडेका हुन्छन्। त्यो कुरा थाहा पाएर केपी ओलीले चाहिँ शेखरलाई अब उनीहरू पूर्वेली
केपी ओलीले त बेला बेला भन्नुहुन्छ नि अब ढाडे बिरालोलाई अलिकति दुध र भात राखिदिए पछाडि खाना आइहाल्छ नि, ती ढाडे बिराला प्रवृत्तिहरू हुन् यिनीहरू होइन।
खाना आइहाल्छ भनेर हो। त्यसरी चाहिँ अब उनीहरूको चाहिँ त्यो बिचमा चाहिँ सम्बन्ध बन्यो। अहिले चाहिँ तपाईँको फेरि के हो भन्दाखेरि शेखर कोइरालाले पार्टीको अध्यक्ष पनि उनलाई हुनु छ, प्राइम मिनिस्टर पनि हुनु छ। अब उनको पक्षमा भनौँ न एउटा इन्डियनहरूले चाहिँ पोजिटिभ रोल खेलिदिए भने अब अहिले उनले चाहिँ प्रचण्डलाई साथमा लिएर अथवा विद्या भण्डारीलाई साथमा लिएर अब हरेक राजनीतिक दलहरू तपाईँलाई थाहा छ अहिले चकनाचुर अवस्थामा छन्। सानो राप्रपा जस्तोमा त 150 जना सदस्यले निर्वाचन आयोगमा
राप्रपामा हेर्नुहोस् त मारामार छ अहिले। ती नवराज सुवेदी भन्नेले अस्ति पार्टी छोडेर भनेको थियो, अहिले मलाई किन निकाल्यो भनेर निर्वाचन आयोग गएका छन्।
मारामार छ। हो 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 हो,
नेपालका राजनीतिक दलहरूको के प्रवृत्ति राप्रपामा त त्यस्तो छ भनेपछि काङ्ग्रेसमा त हुने भइ नै हाल्यो,
काङ्ग्रेसमा त्यस्तै छ, एमालेमा त्यस्तै छ, तपाईँको माओवादीमा त्यस्तै छ।
माओवादीमा त्यस्तै छ।
तपाईँको अहिलेसम्म चाहिँ नि यो यदि चाहिँ नि यो काङ्ग्रेस र एमाले मिलेर रवि लामिछानेलाई जेलमा नहाले भए रवि लामिछाने पार्टीमा पनि त्यही हालत हुन्थ्यो। किनभने अन्तर्राष्ट्रिय शक्तिले रवि लामिछाने यो योग्य मान्छे होइन भनेर उसलाई चाहिँ दुत्कारेको अवस्था, अमेरिकनहरूले दुत्कारिरहेको अवस्था र यो फन्टुस मान्छे रहेछ, यो चाहिँ काम लाग्ने रहेनछ भनेर उनीहरूले अब के कुरामा असन्तुष्टि व्यक्त गरे। उनीहरू असन्तुष्ट भएपछि उनीहरूले चाहिँ त्यहाँभित्र अब कसलाई अगाडि सार्न खोजेका छन्, उनीहरूले रविलाई चाहिँ नि धरापमा पार्नेमा चाहिँ नि, नत्र पहिले चाहिँ तपाईँको यो एकजना पत्रकारले आत्महत्या गरे नि चितवनमा शालिग्राम पुडासैनी, त्यति बेला चाहिँ सुशीला कार्की सर्वोच्चको प्रधान न्यायाधीशलाई अमेरिकन राजदूतले, त्यति बेला महिला राजदूत थिइन् नि, उनले भनेर उनले चाहिँ त्यहाँ न्यायाधीशलाई भनेर जिल्ला न्यायाधीशलाई रवि लामिछानेलाई रिहाई गराएको अमेरिकाले।
शालिग्राम बुढासेनीको कुरा गर्नु।
त्यसरी रवि लामिछानेको पक्षमा रहेको अमेरिका अहिले बोल्दैन।
अहिले अब चाहिँ त्यहाँ भोटको राजनीति गर्छन्, के अरे चाहिँ सिग्नेचर क्याम्पेन गरिराखेका छन्। जबकि गृहमन्त्रीलाई घेरेर जीबी राईले ल्याएर यहाँ अदालतमा बुझाइदिए त रवि लामिछाने त छिटिहाल्थ्यो। तर त्यो कुरामा चाहिँ रासोपा लागिरहेको देखिँदैन।
ए
यसले गर्दाखेरि रासोपाभित्र पनि तपाईँको अब कति बेला चाहिँ त्यो जुन विस्फोट हुने हो थाहा छैन।
विस्फोट हुने हो थाहा छैन। मैले भन्न खोजेको चाहिँ अहिले शेखर कोइरालालाई चाहिँ जसरी प्रचण्डले भेट गरेर एउटा सन्देश दिए नि, त्यो चाहिँ कतै यता शेरबहादुर देउवामाथि दबाब बढाउने रणनीति हो कि अथवा मन्त्री परिषद पुनर्गठनको कुरो भइरहेको छ, शेखर कोइरालाले यताउता दौडधुप गरेर यता अलिकति ठुलो भाग खानको लागि एउटा म्यासेज छोडेका हुन् कि अथवा साँच्चै यो सरकार ढाल्ने नै गरी यो एउटा योजना बनिराखेका हो कि भित्रभित्रै? तपाईँलाई के लाग्छ सर?
होइन, सरकार त अब चाहिँ तपाईँको केपी ओलीजीलाई थाहा होला, करिब करिब मान्छेहरू के भन्छन् भने ढलिसक्यो भन्छन्।
सरकार ढाल्ने नै कुरो छ।
सरकार ढाल्ने नै कुरा हो। र अब कतिपयले चाहिँ नि यो चाहिँ नि 32 सिटको के अरे माओवादीको जादु फेरि देखाउने हो प्रचण्डले भने पनि यो पटक चाहिँ यो जुन काङ्ग्रेसदेखि लिएर विभिन्न पार्टीहरूको एउटा एलायन्स भनौँ न, जुन केपी ओली विरुद्धको एलायन्स छ, त्यसमा चाहिँ नि इन्डियनहरूको इन्ट्रेस्ट चाहिँ के हो भने शेखर कोइरालालाई प्राइम मिनिस्टर बनाउने,
ए अब यस पछाडि केपी ओली पछाडि यदि सरकार ढल्यो भने शेखर कोइराला प्रधानमन्त्री बनाउने खेल हो यो।
सरकार ढल्यो भने शेखर कोइराला प्रधानमन्त्री बनाउने
कसरी बन्न सक्छन्? उनी संसदीय दलको नेता होइन काङ्ग्रेसको, कि त फुटाउनु पर्यो, पार्टी फुटाउँछ नि त शेखर कोइरालाले,
होइन। त्यो इन्डियनहरूले चाह्यो भने शेरबहादुरजीलाई स्टेप डाउन गराएर पनि गरिदिन्छन् नि।
त्यो समय पनि हुनसक्छ। काङ्ग्रेसको संसदीय दलको नेतै बदल्न पनि सक्छ।
उनी बदली काङ्ग्रेस कस्तो छ भने अलि लचिलो पार्टी पनि हो र त्यहाँ चाहिँ शेखर कोइरालाको पछाडि धेरै मान्छेहरू सबै सांसदहरू लाग्न थाल्यो भने शेरबहादुरजीहरूले चाहिँ ल भइहाल्यो नि त एकछिन शेखरलाई गर्नु देऊ भन्न पनि बेर हुँदैन।
भने इन्डियनको स्क्रिप्ट चाहिँ अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने छ अहिले,
शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने छ।
त्यही खेलमा यो चलेको होइन त।
शेखर दिल्लीमा गएर उनले चाहिँ नि यो धेरै,
ए दिल्लीमै बसेर बनेको प्लान हो यो शेखर कोइरालाले।
शेखर त पहिले लन्डन बेलायत गए, के पुरस्कार सुरस्कार थापे, के के घुमे, अनि त्यसपछि गएर दिल्ली गए उनी
दिल्लीमा बसेर यो मन्त्रणा लिएर अनि काठमाडौँ आएर अहिले दौडधुप सुरु गरेका हुन् शेखर कोइरालाले।
मन्त्रालय लिएर उनी यहाँ आए। अब त्यही बेला उनको लागि चाहिँ नि अब सुविधाजनक के भयो भन्दाखेरि विद्या भण्डारी फ्याक्टरले एमालेभित्र लडाएको, यता ठ्याक्क उनीहरूले इन्डियनहरूले अब उपेन्द्र यादवले उचालेर उता फर्काइदिए,
प्रचण्ड यसै पासो थापेर बसेकै छन्।
प्रचण्ड पासो थापेर
प्रचण्ड त जे आउँछ मजाले पचाउँछ पाराले, जोसुकै आओस् सरकार ढाल्छु भनेर उनी तयार छन् अहिले। बिक्रीमा क्या, बिक्रीमा माओवादी त बिक्रीमा छ अहिले।
हो उन त्यो अवस्थाले गर्दाखेरि के छ भन्दाखेरि होइन उनलाई त अब उनको एकदम आर्क रिभ्यालरी छ केपी ओलीसँग र केपी ओली प्रधानमन्त्री भइरहेसम्म उनको त एकदम क्षयीकरण भइराखेको छ, यो माओवादीको प्रचण्डको हालत खराब हुँदै गइराखेको छ। यदि केही गरी केपी ओलीले अहिले हाउस विघटन गरेर निर्वाचनमा जाने हो भने माओवादीको त 10 सिट पनि आउँदैन अहिले, त्यस्तो अवस्था छ।
अहिले माओवादी त्यस्तो भइरहेछ र 64 सालकै जस्तो माओवादी भइसक्यो भन्छन् नि त प्रचण्ड त 64 सालको जस्तो लहर छ, जताततै उनीसँग फोटो खिच्न मान्छे आउँछन् रे अहिले।
होइन, भएको भए त भन्नै पर्दैन नि, भएको भए त भन्नै पर्दैन नि।
अहिले पुरै अहिले प्रचण्डसँग फोटो खिच्न आउनेको एकदमै सेल्फी खिच्नेको लहरको छ अरे नि त उहाँले भनेको, एकदम 64 सालको भाइब्स आइरहेछ कि उहाँलाई अहिले।
त्यो लर्को त्यो
त्यो होइन,
एउटा केही झोले कार्यकर्ताहरू
केही पनि छैन अहिले माओवादीको। तपाईँले भन्नुभयो अहिले चुनाव हुने हो भने माओवादीको 10 सिट जम्मा।
त्यो पनि तपाईँको प्रचण्डका प्रति विरोधमा जो छन् नि दरिला, जस्तो तपाईँको एकछिनलाई मानौँ त्यो जनार्दन जस्ता आफू एक्ट बनाएर बसेका त्यस्ता तपाईँको लिडरहरू जो प्रचण्डको विरुद्ध जमेर लागेका छन्,
उनीहरूले जिते मात्रै हो, नभए त्यही पनि सम्भव छैन।
उनीहरूले जिते मात्रै हो। प्रचण्डको त लड्ने ठाउँ छैन नि,
प्रचण्ड आफैले पनि चुनाव जित्ने स्थिति देखिँदैन।
होइन, उनको केही ठाउँै छैन। उनी जहाँ गए त्यहीँ धोका दिन्छन्, गोर्खा गए गोर्खालीलाई धोका, अब त मधेसमा गयो मधेसीलाई धोका, चितवनमा गयो चितवनलाई धोका।
ए प्रचण्डको अब आउने निर्वाचन लड्ने निर्वाचन क्षेत्र समेत छैन,
निर्वाचन क्षेत्रै छैन उसको, बहुत गाह्रो छ। उनले अहिले नुवाकोटतिर कता कता कोसिस गर्दैछन् भन्छन्,
खोज्दैछन् अहिले। त्यो जनार्दन शर्माकै क्षेत्र लिने हो कि भन्ने विचार पनि गरिरहेछन् भन्ने पनि सुनिन्छ।
होइन कहाँ हुन्छ त्यहाँ त भोटै दिन्नन्, त्यहाँ भोटै दिन्नन् उनलाई।
जनार्दनले छोड्दैन त्यहाँनिर।
जनार्दनलाई पार्टी छोडेर गयो हुन्छ भनिसके प्रचण्डले,
होइन
भनिसके नि त, जनार्दनलाई पार्टीबाट निकाल्ने, आफू जनार्दनको क्षेत्रबाट लड्ने चुनाव।
होइन होइन, कहाँ हुनु, जनार्दन उनीभन्दा बलियो छ पार्टीमा,
प्रचण्डभन्दा जनार्दन बलियो छ।
जनार्दन बलियो।
तर अन्तिममा अब तपाईँले यो एउटा प्रसङ्ग भनिरहनु भएको छ होइन, जस्तो इन्डियन यताउता भनेर केपी ओलीले केही दिन अगाडि पनि फेरि यो राम जन्मेको यहीँ हो भनेर किन हामी प्रचार गर्न डराइराखेका छौँ, भनौँ न भनौँ भनेर फेरि बोलिदिनु भयो। किन यो कुरा अलिक बढी नै भनिरहनु भएको छ केपी ओलीले? यो कुरा एकदम सत्य भएर यसलाई स्थापित गर्नुपर्छ भनेर भन्नुभयो कि के हो कुरा यो?
होइन, केपी ओलीले चाहे शिवलाई चामलिङ भनुन्, शिव चामलिङ हुन् भनेर भने उनले। अनि अब यो जुन चामलिङ हुन सक्छन् अथवा राम अयोध्या यहाँ चितवनमा ठोरीमा छ, यस्ता उहाँले चाहिँ धेरै कुराहरू गरेको हुनाले यो चाहिँ वास्तवमा चाहिँ यो मोदीलाई पर्सनल्ली पनि चिढाउने
हुन सक्छन् भन्नुभयो उहाँले, त्यो कुरा काम भइरहेको छ।
काम उहाँले गरिराख्नु भएको छ। त्यो किन गरिराख्नु भएको छ भने उहाँको कुरालाई मोदीले एक अत्यन्तै नेगेटिभ रूपमा लिएर एकदम हेपेर सार्कलाई चाहिँ नि अब उहाँ चाहिँ इन्डिया चाहिँ ब्रिक्समा र तपाईँको साङ्घाई कोअपरेसनमा चाहिँ जताततै खुट्टा समात्दै हिँडेको छ, दलाली गर्दै हिँडेको छ, तर सार्कलाई चाहिँ एक ठाउँ जुट्न समेत दिँदैन इन्डिया। अनि सार्कको अहिलेको चेयरम्यान त केपी ओली हो नि, अनि केपी ओलीलाई रिस उठ्ने कुरो भएन।
त्यो कुरा चाहिँ सत्य हो त। उहाँले जसरी एउटा देशको प्रधानमन्त्रीले राम चाहिँ नेपालमा जन्मिएको हो भनेर बहालवाला प्रधानमन्त्रीले बोलिरहनु भएको छ क्या यो कुरा चाहिँ पटक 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 यो कुरालाई चाहिँ यो ठोरीमै जन्मेको हो भनेर उहाँ चाहिँ शास्त्रका आधार समेत लिएर बोलिरहनु भएको छ।
हो हो हो,
त्यो सत्य कुरा हो, राम नेपालमै जन्मेको हो। तपाईँलाई पनि त्यही लाग्छ कि के हो?
त्यो अब तपाईँको कस्तो छ भन्दाखेरि पहिलो कुरा त राम नेपाली नै हुन्।
तपाईँको के अध्ययन छ यसमा? हजुर, राम पक्कै नेपाली हो, नेपालमै जन्मे हो, अयोध्या त भारतमा छ नि त।
होइन होइन, त्यो अयोध्या भनेको त्यो सुगौली सन्धिमा चाहिँ गएको हो अहिले, नत्र गङ्गा नदीसम्म त नेपालकै हो नि, गोरखपुर नेपालकै हो। तपाईँको चाहिँ त्यो सम्पूर्ण फैजाबाद भनेको छ नि।
हो त्यही त ल, त्यो त पहिला नेपालको थियो अरे। केपी ओलीले भनेको त यो अहिले हाम्रो ठोरीको अयोध्याको कुरा गर्दै हुनुहुन्छ,
अहिले यहाँ ठोरीमा उहाँकोमा तर्क दमदार छ।
त्यही हो, त्यही ठोरीमै जन्मेको हो के राम?
होइन, अब त्यो जुन रामायणमा वर्णन छ नि, त्यो वाल्मीकिको त्यहीँनिर आश्रम छ, उनी गुरु उनीहरू कहाँ हिँडेर जान्थे अयोध्याबाट, अनि एक दिनमा जनकपुर पुग्थे। अब तपाईँको चाहिँ नि त्यो कर्णाली किनारबाट तपाईँको कमसेकम 12 दिन लाग्छ अयोध्या आउन, तर यहाँबाट त एकै दिनमा पुग्न सकिन्छ।
जनकपुर सीताको माइती जनकपुर भए पछाडि उहाँको अयोध्याबाट त आएन होला जन्ती लिएर राम, होइन?
हो हो
डुल्दै जाँदा धनुष भाँचेको त त्यो यसो हेर्दाखेरि चाहिँ तर्कसङ्गत चाहिँ फेरि यहीँको लाग्छ के।
हो,
जे जे रामायणमा यहाँ पनि हाम्रो वाल्मीकि आश्रम छ, सबै कुरा सरस्यौँ नदीका कुराहरू छन्, यहीँ छन् होइन, आधारसहित छ होइन।
होइन, त्यो त्यसै भनेको छैन नि मान्छेले। त्यो भन्ने कुरो, त्यो आधार त पहिलो त सबभन्दा पहिले त त्यसमा चाहिँ तपाईँको बोल्ने त योगी नारायणनाथ हुन् नि।
योगी नरनाथले पनि राम नेपालमै जन्मेको भन्नुभएको छ
हो, त्यहाँ चाहिँ रामको अयोध्याको क्षेत्र हो भनेर उहाँ त ठोरीमा पटक पटक गएर त्यहाँ कोटियम लाउनुहुन्थ्यो।
योगी नरनाथले। ए
वाल्मीकि आश्रमलाई विकास गर्न अब तपाईँको चाहिँ नि त्यो ती सारा क्षेत्र मधेसका ती छ्यात छ्यात गरेर जाने, त्यहाँको इतिहास निकाल्ने काम चाहिँ योगीले गरेका छन् नि।
अनि इन्डियाले यस्तो कुरा त सुन्नै सक्दैन। नक्सा जारी गरिदिएको छ, संसदबाट सोधिदिएको छ, सत्यमेव जयते कि सिंहमेव जयते भनेर सोधिदिएको छ होइन।
होइन, इन्डियाले सुन्न सक्दैन होइन, इन्डियनहरूलाई फेरि नेपालको सबै इतिहास थाहा छ। उनीहरू त के भन्नु, तैँ चुप मै चुप हुने, उनीहरूलाई थाहा छ।
उनीहरूलाई पनि थाहा छ राम यही हाम्रो नेपालकै ठोरीमा जन्मेको हो भन्ने इन्डियनलाई थाहा छ, नरेन्द्र मोदीलाई थाहा छ त्यो कुरा।
हो, किन थाहा नहुनु, उनीहरूलाई थाहा छ।
अनि उनीहरूलाई ढाकछोप गर्न परिरहेको छ, नेपालको प्रधानमन्त्रीले यसलाई उत्खनन गरिदिइरहनु भएको छ।
होइन, तपाईँको अहिले चाहिँ गोर्खा राज्यको इतिहास मात्रै हेर्ने हो भने पनि टिस्टा काँगडा त उनीहरूलाई सबैलाई थाहा छ, डकुमेन्टमै छ। तर त्योभन्दा अगाडि जुम्ला साम्राज्यको कुरा गर्ने हो भने तपाईँको सम्पूर्ण त्यो मुसलमान विरुद्ध लड्ने जति पनि ती शाहिया डाइनेस्टी छ नि, शाहीहरू, ती सबै शाहीहरू जुम्लाबाट गएका छन्। र त्यो त जुम्लाको करत क्षेत्र हो नि त्यो सारा चाहिँ तपाईँ पाकिस्तानसम्म।
ए
त्यो त त्यो इतिहास भोलि आयो भने त त्यो त इन्डियनलाई थाहा छ नि, नेपालीहरूले एक दिन निकाल्न सक्छ भनेर। उनीहरू त्यसैले गर्दाखेरि जहिले पनि नेपालको बारेमा केही न केही किचलो गरिराख्ने, लुम्बिनी हाम्रो हो भन्ने, अथवा तपाईँको चाहिँ नि विराटनगर हाम्रो हो भन्ने, यस्तो किचलो किन गरिराखेका छन् भने पारिपट्टि त उनीहरूको इतिहास त केही पनि छैन।
अब चाहिँ कालीगण्डकीबाट ढुङ्गा लगेर उता प्राण प्रतिष्ठा गर्यो भन्ने कुरा पनि सुनिन्छ।
अनि होइन, त्यो त तपाईँको चाहिँ कस्तो छ भने नेपालकै राजाहरू, नेपालकै इतिहासै भन्ने हो भने जस्तो अब एकछिनलाई महाभारत भनौँ, त्यो पराशर भन्ने बाहुन कहाँको हो? त्यो पनि त जुम्लाकै बाहुन हो।
ए पराशर पनि यहीँ हुन्,
पराशरको परिवारको कथा त हो नि महाभारत। त्यो पाण्डव भनेका को हुन्? सबै पराशरका सन्तानहरू, उनीहरूको परिवारको कथा हो त्यो।
पराशरका सन्तान।
तपाईँको नेपालको इतिहास त खोज्दै गयो भने त इन्डियाको त केही धोती नै टोपी हुन्छ।
त्यहाँमाथि पहिला त के खण्ड भन्थ्यो, हिमावत खण्ड भन्थ्यो नि त। इन्डिया नेपाल यो देशका कुनै सीमा नै थिएन नि त।
हो, हिमवत खण्ड हो।
त्यो खण्डको एउटा मुख्य भूभाग हामीसँग छ, नेपालसँग छ, त्यो गौरव हाम्रो हो होइन। ठिक छ, अब अन्तिम बिट पनि मारौँला, निकै भइसक्यो कुराकानी। यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अघि हजुरले अलिकति प्रसङ्ग पनि ल्याउनु भयो, त्यसको सभापति रवि लामिछाने चाहिँ अहिले थुनामा छन्, पूर्वपक्षका लागि थुनामा छन् र रासोपाले उनीमाथि राजनीतिक प्रतिशोध साधिएको हो, अन्याय गरेर उनलाई थुनामा हालिएको हो भनेर अहिले देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन अभियान चलाइराखेको छ र देशका धेरै प्रतिष्ठित मान्छेहरू समेत गएर त्यसमा हस्ताक्षर जनाउने र ऐक्यबद्धता प्रकट गरिरहनु भएको छ। प्रेम कैदी चाहिँ कहिले जाने हो हस्ताक्षर गर्न? त्यहाँ पालो कहिले हो त रविको पक्षमा हस्ताक्षर गर्ने?
होइन, मैले त अब हस्ताक्षर गर्ने कुरो चाहिँ मलाई पनि एप्रोच त गरेका थिए।
तपाईँ नजाने हस्ताक्षर गर्न रविको पक्षमा?
अब हस्ताक्षर गरेर जब उनी नछुट्ने भएपछि बेकारको यो उटपट्याङ काम हो क्या यो।
कसरी उटपट्याङ काम हो? यत्रो मान्छेले चाहिँ हस्ताक्षर गरेका छन्,
अदालतले 1 अरबले हस्ताक्षर गरे पनि अदालतलाई त्यसले असर गर्दैन। अदालतलाई प्रमाण चाहिन्छ। प्रमाण भनेको के हो भने रविले सहकारीको पैसा खाएको छैन भनेर प्रमाणित गर्नलाई त जीबी आउनुपर्छ। अब जोशीले, डिआइजी जोशीले अन्तर्वार्ता के अरे बयानमा म केही थाहा पाउन्न, रवि र के अरे जीबी हुन् सबै पैसा चलाउने भनेर, सहकारीको पैसा उसले चलाएको भनेर रविलाई भनिसकेपछि अब जीबीले आएर म हुँ, मैले सबै लिन्छु, उत्तरदायित्व लिन्छु भनेर केही रकम सानोतिनो रकम कलम बाँकी तिर्नुपर्ने अवस्था त्यहाँ भएर रविलाई तिरेर छुटाउनु पर्नेमा अब त्यो हस्ताक्षर गर्ने, अदालतलाई दबाब दिने,
तपाईँलाई यो ठिक लागिरहेको छैन? हस्ताक्षर सङ्कलन गर्ने, अदालतलाई दबाब दिने, प्रेम कैदीज्यू तपाईँ सहमत हुनुहुन्न यसमा?
यो बेकारको। म मात्रै होइन, मैले मात्रै होइन, धेरैले यसलाई चाहिँ नि इभन मलाई लाग्छ जति पनि रविका हितैषीहरू छन् नि उनीहरूको सहमतिमा भइरहेको छ।
25 लाख मान्छेले हस्ताक्षर गरिसके रवि लामिछानेको पक्षमा। 25 लाख भनेको कम हो।
त्यो के अरे त्यो त्यसको केही अर्थ राख्दैन। र 25 लाख त्यो सबैले एउटैले एकै दिनमा गरे पनि नहुन सक्छ, भोलि दोहोऱ्याएर तेह्र्याएर एउटै मान्छेले कैयौँचोटि सही गरे हुन्छ।
तर तपाईँ त अन्यायका विरुद्ध लड्ने मान्छे हो। रवि लामिछानेलाई अन्याय भयो, राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा छ।
होइन, अन्याय भयो
अनि प्रेम कैदीज्यू तपाईँ चाहिँ पञ्चायतकालमै मान्छेहरूलाई चाहिँ जेलबाट निकाल्ने, नेताहरूको पक्षमा त्यत्रो बोल्ने लेख्ने हिँड्ने, गणेशमानलाई बोल्नलाई प्रेम कैदीलाई लेख्नलाई छुट्छ भन्थे अरे। त्यही बेलामा कानुनभन्दा पनि माथि जस्तो व्यवहार थियो तपाईँको, एउटा थियो नि त, नामै कैदी छ तपाईँको, 50-52 चोटि जेलै पर्नुभयो अन्यायका विरुद्ध बोल्दाखेरि।
हो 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 होइन,
अनि अहिले रवि लामिछानेलाई अन्याय पर्दा तपाईँ नजाने, तपाईँ नबोल्ने,
रवि लामिछानेलाई अब कुनै राजनीतिक रूपमा अन्याय गरेको, उसले चाहिँ जस्तो दुर्गा प्रसाई अहिले जेलमा छ नि, त्यस्तो कुनै अवस्था भएको भए त मैले बोल्न मिल्छ। तर सहकारीको पैसा खायो भनेर आएपछि त अलिकति गाह्रो छ नि बोल्नलाई।
तपाईँ रवि लामिछानेको पक्षमा होइन त्यसो भए?
होइन, विपक्षमा हुनुपर्ने पनि कारण छैन। रवि लामिछानेलाई तपाईँको चाहिँ नि धरोटीमा छोडेर अरू नेताहरूले जस्तो माधव नेपाललाई, त्यो के मोहन बस्नेतलाई सानोतिनो धरोटीमा छोडेको छ नि। ऊ त सांसद भएको मान्छे, पार्टीको नेता, कहीँ भाग्ने पनि होइन। ऊ उसको चाहिँ नि उसलाई चाहिँ अब यहीँ राजनीति गरिरहेको मान्छेलाई यो सबै ठुल्ठुलो धरोटी माग्ने, जेलमै हाल्ने कुरो चाहिँ त्यति राम्रो होइन।
जस धरोटीमा छोडिदिएको भए हुन्थ्यो भन्ने कुरामा तपाईँ सहमत हो, तर यसरी हस्ताक्षर सङ्कलन गर्ने, अदालतलाई दबाब दिने यो बेतुका कुरा हो नि, यसको कुनै अर्थ छैन, तपाईँको ऐक्यबद्धता छैन यसमा।
धरोटीमा छोडिदिए हुन्छ। अब सहकारीको पैसा खाएको छ भनेर भनेको छ, अब कसरी चाहिँ म अधिवक्ता कानुन व्यवसायी मान्छे, मैले सही गर्न मिल्छ त?
त्यसो भए तपाईँ अधिवक्ता पनि हो र?
होइन, प्र्याक्टिस नगरे पनि लाइसेन्स त छ नि।
ए हो र, ल त्यो कुरा थाहा थिएन नि त। ए तपाईँसँग वकिलको लाइसेन्स पनि छ?
छ।
ए जान मिलेन।
मैले चाहिँ त अब अलिकति गाह्रो पर्छ, मैले त्यसैले गइनँ म।
तपाईँको नैतिक समर्थन त रविलाई छ त्यसो भए, कि नैतिक पनि छैन?
होइन, त्यस्तो अब नैतिक समर्थन त तपाईँको भ्रष्टाचार गरेको अथवा जनताको पैसा खाएको मान्छेलाई नैतिक समर्थन गर्न त अलिकति अप्ठ्यारो हुन्छ।
नैतिक समर्थन पनि छैन त्यसो भए तपाईँलाई।
तर राज्यले चाहिँ अलिकति चाहिँ नि अन्य जो भ्रष्टाचारीलाई जस्तो व्यवहार गरेको छ रविलाई चाहिँ गरेन भन्ने गुनासो त मैले पनि त गर्छु नि।
ए धरोटीमा छोडिदिएदेखि हुन्छ भन्ने के एउटा लागेको हो तपाईँलाई?
धरोटीमा छोडिदिए हुन्छ।
अलिअलि प्रतिशोध भएको हो जस्तो त लागेछ तपाईँलाई।
हो,
यद्यपि यो अदालती प्रक्रिया भइसकेको कारणले यहाँ अहिले हस्ताक्षर गर्ने, दबाब दिने, के गर्ने भन्ने कुरा पनि फेरि तपाईँलाई ठिक लागिरहेको छैन।
यस्तै यस्तै कारणले गर्दाखेरि पनि त तपाईँको अलिकति समस्या परिराखेको छ नि। जुन प्रकारको काम उनको पार्टीले जस्तो दबाब दिइराखेको छ नि, प्रोपर दबाब दिएन क्या।
ओहो,
गृहमन्त्रीलाई घेरेर जीबी राई ल्या भन्नुपर्ने, हिजो आफै उनी गृहमन्त्री थिए त्यति बेला जीबी राई ल्याउनु पर्ने। अब जीबी राईले नल्याउने, अनि अदालतको अगाडि त अदालतले प्रमाण हेर्छ। यत्रो अरबौँ रुपियाँ सहकारीको नाममा कैयौँ गरिबहरूको पैसा खाएको छन्, अब त्यो कसले तिर्ने त आखिर? कोही त चाहियो होइन। मैले
जीबी राई नल्याइकन यो समस्याको समाधान हुँदैन होइन त? जीबी राई ल्याउनु पर्यो पहिला।
समस्याको समाधान हुँदैन। जीबी राईले
जीबी राई ल्याउने छानकान छैन, जीबी राई कहाँ छ थाहा छैन, कसले लुकाएको छ थाहा छैन।
होइन, जीबी राईलाई त अब सबैले मिलेर सबैले पैसा खाएछन् उसको,
जीबी राई ल्यायो भने अरू कसको पोल खुल्ने हो थाहा छैन फेरि यहाँनिर।
अरू धेरैको पोल खुल्ने भयो। त्यसैले गर्दाखेरि सबै मिलेका छन्। इभन यहाँ चाहिँ नि यो हाउ गरेर जीबी राईलाई एउटा चाहिँ नि भिलियन बनाएर अब सबैले चाहिँ रवि निर्दोष हो भनेर यसो अदालतलाई फकाएर त्यो हाउ गरेर जनताको पैसा खाने प्लान चाहिँ यहाँ छ।
तपाईँलाई लागेको चाहिँ रासोपाले यदि सही कदम चाल्ने हो भने जीबी राईलाई तुरुन्त ल्याऊ भनेर दबाब बढाउनु पर्थ्यो, गृहमन्त्रीलाई घेर्न पर्थ्यो होइन?
दबाब बढाउनु पर्यो। जनमानसमा पनि हामीहरूलाई पनि गएर आएर जीबी राईलाई गिरफ्तार गर्ने कुरामा तपाईँहरू के छ भन्यो भने हामी त्यो कुरामा त समर्थन गर्छौँ नि। जीबी राईले पैसा खाने सबै जीबी राई हो, त्यसको चाहिँ मूल मालिक जीबी राई हो, होइन त? उसको त यो चाहिँ सेकेन्ड थर्ड पार्टनर न हो रवि त, फर्स्ट त जीबी हो नि।
फर्स्ट कहाँ छ थाहा छैन, थर्डलाई ल्याएर लहरा हालेको छ।
हो, त्यसैले गर्दाखेरि सेकेन्ड म्यान देखिन्छ जोशीले भनेअनुसार, ऊ सेकेन्ड म्यान देखियो।
ए जस्तो अब रासोपाले सही ठाउँमा निशाना त लगाउन चुक्यो त्यसो भए अहिले रासोपाले गर्नुपर्ने क्याम्पेनिङ भनेको र जीबी राई खोइ भनेर सोध्नु पर्थ्यो।
रासोपाले सही ठाउँमा निशाना चुकेको होइन, त्यहाँभित्र खेल छ।
खेल छ?
रवि लामिछानेलाई धसाउने अन्तर्राष्ट्रिय डिप स्टेटले जसरी रवि लामिछानेलाई अगाडि ल्याए नि त्यसरी ल्याउन, अहिले त्यसरी नै फसाउन
ए रासोपाभित्र पनि खेल छ?
रासोपालाई जुन शक्तिले रासोपा बनाए नि त्यो शक्ति चाहिँ नै गएर यो रवि लामिछानेको विरुद्ध देखा पर्यो।
ए रासोपाभित्रै छन् केही मान्छे त्यस्ता?
होइन, ती त अब त्यो त डिप स्टेटसँग कनेक्टेड मान्छेहरूको पार्टी त हो नि।
ए हस्, thank you, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। जय गुरु गोरख।
जय गोरख।